नमस्ते, मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई।
नमस्ते, ल सबैलाई स्वागत छ। अब यहाँ कुखुराको अन्डा छ, तिते करेलाको अचार छ, यहाँ भटमासको मस्यौरा छ, यहाँ मुसुरीको दाल छ,
अब हामी चाहिँ यहाँ खाना खान लाग्यौँ। यो चाहिँ करेला, यो अन्डा, यो मस्यौरा, यो चाहिँ दाल होइन, आज मासुको र पिँडालु मिसिएर पकाएको छ।
अनि त्यहाँ यहाँ बासमती चामलको भात छ।
र अब चाहिँ हामी खाना खान्छौँ।
ल अब चाहिँ
हजुरहरू खाना खानु भएको चाहिँ छैन। अब हामी खाना खान थाल्यौँ।
ल अब हामी खाना खान लाग्यौँ। ल ल सबैलाई नमस्कार छ।
भात चाहिँ थाल भरिहालेको छ। आज पानी परेर यहाँ माटो तर्काउँदा तर्काउँदै आज ऊ भइरहेको छ है, पानी ठुलो परेछ।
यो चाहिँ
आज चाहिँ मैले बनाएको
सेतो पिँडालु, यो चाहिँ दाल छ। आज कसो भयो पिँडालु पकाएर कति मिठो भएछ।
खान्न।
तरकारी केलाउने मान्छे छैन, के हो त अब, के हो त अब है।
भात हाल्नु बोल्न त जाने छैन नि त, भर्खर भर्खर सिक्दैछन्।
गरी खानु अरे भात चाहियो कि हजुरलाई? गाउँमा खान्न। आज पानी ठुलो पऱ्यो है, पानी परेर बारीमा गोलभेडा सब ढलेको छ। अब हामी चाहिँ
अब अहिले हामीले खाना खाइसक्यौँ।
खाना खाइसक्यौँ। अब बारीमा आज पानी ठुलो परेर गोलभेडा सबै ढलेको छ हुरी बतास आएर।
अब
अब हामी चाहिँ बारीमा काम गर्न जान्छौँ, हजुरहरूलाई देखाउँछौँ।
बारीमा जानुपर्छ।
राम्रो नराम्रो जे भयो नि राम्रो कमेन्ट गरिदिनु होला।
सबैलाई
अब हामीले जानी नजानी भिडियो बनाएको छौँ, अब हेरिदिनु होला।
राम्रो।
अब हामी खाना खाइसक्यौँ।
अब हामीले खाना खाइसक्यौँ। हजुरहरूले सबैले हेरिदिनु होला। ल सबैलाई देश विदेशमा हुने दिदी बहिनी दाजुभाइ बा आमाहरूले सबैले हेरिदिनु होला, माया गरिदिनु होला।
दाजुभाइ
अब like comment
like comment subscribe
subscribe गरिदिनु होला। ल अब हामी बिदा हुन चाहन्छौँ।
त्यति भन्दै अब हामी बिदा हुन चाहन्छौँ।
बाई। ल अब हामी बारीको टनेलभित्रको जाउँछौँ।
हामी बारीको देखाउँछौँ
ल ल।
ढलेको।
हाम्रो चाहिँ यहाँ पानीले खत्तम पारेछ यहाँ। आज यो छेउछेउ सब ढलेको, उहाँ मम्मीले उठाएर बाँधिसक्यो। यहाँ छेउको चाहिँ, उता छेउको चाहिँ मैले बाँधी भ्याएँ। कपाल।
कपाल काम गर्ने मान्छेको कपाल कस्तो हुन्छ र?
ओ त्यो चाहिँ के हो, खुर्सानी हो मम्मी?
मैले ढेँडो खाँदै हेरेको थिएँ आफ्नो आफ्नो लसिउ पाउ देखेर अन्जुले।
हाम्रो टनेलाको छेउको यहाँ ऊ घर भएको साउनी त्यहाँ माथि पोइ ट्याङ्की माथि
साउनी यहाँ छन् है।
साउनी यहाँ खान्।
अनि के नौलो यो कस्तो यो प्लास्टिक गाडेर गर्ने गरे यो चाहिँ?
प्लास्टिक गाडेर।
यो धारा आउँदैन भनेर के यो?
अँ त्यही
अलिकति
के खुर्सानीको बिउ लिनुभयो?
भन्नु
हाम्रो चाहिँ यहाँ मम्मीहरूले यस्तो कुले ठाउँमा साग रोप्नु भएको, पुरै झाडो खानु पर्दैन भन्छ, बिचभरि झाडै झाडो खाने कुरो साग रोपेर यहाँ।
रूपा त सिँगारेर राख के त भिडियो नभए नि देखिहाल्छ नि, भइहाल्छ। भोलि हेर न आफ्नै भिडियो।
राम्रै बने है।
राम्री।
कति रे दिएको? अस्तिको 40 रुपियाँ नि छ है।
गोल भए पनि फलायो।
कोलभेडा अस्ति मैले ल्याइसकेँ यो 30 रुपियाँ, अस्तिको 40 रुपियाँ।
80 रुपियाँ।
यो चाहिँ खुर्सानी मजाले रोपेको मम्मीले खुर्सानी यहाँ। उहाँ यहाँ चाहिँ कागतीको बोट, कागती चाहिँ फलेकै छैन अहिलेसम्म।